5 मार्क्समा लोकसेवामा सोधिरहेको हुन्छ। Write short notes cerebrospinal fluid भनेर सोध्छ कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ फङ्सन अफ सिएसएफ भनेर मात्रै पनि सोधिन सक्छ। अर्को सोध्ने क्वेसन भनेको सेरेब्रो स्पाइनल फ्लुइडको पाथवे कता कताबाट प्रड्युस भएर कता कता जान्छ भनेर पाथवे बनाऊ भन्छ। यो सबै पढाउँछ है त म। र सबभन्दा सुरुमा हेरौँ what is CSF भनेपछि। अब नामबाटै क्लियर छ, हेर तिमीहरूले, सेरेब्रो स्पाइनल फ्लुइड भन्न खोजेको ब्रेनमा र स्पाइनल कर्डमा हुने फ्लुइड भन्न खोजेको है त यो भनेको। अब what is it? It is a colorless fluid, पानी जस्तै फ्लुइड हो यो, एकदमै कलरलेस हुन्छ, which is secreted by the choroid plexus है त। कोरोइड प्लेक्ससले चाहिँ सिक्रेट गर्दो रहेछ। सो एकदमै सोधेको क्वेसन हो, CSF fluid is produced by which of the following structure भनेपछि कोरोइड प्लेक्ससमा टिक लाउनु पर्यो। त्यसपछि छ, अब यो कता कता पाइन्छ त भन्दाखेरि अस्ति मैले पढाउँदाखेरि भनेको थिएँ तिमीहरूलाई, it is found in the subarachnoid space। एउटा त सब एराक्नोइड स्पेसमा पाइन्छ। अर्को भनेको it is found in the ventricles of the brain है त, भेन्ट्रिकल्स अफ the ब्रेनमा पनि पाइन्छ। अर्को भनेको central canal of the spinal cord, जसलाई चाहिँ हामीले न्युरोसिल पनि भन्छौँ। जस्तै ब्रेन भयो, ब्रेनको बिचमा सानो सानो कोठाहरू हुन्छ, तिनीहरूलाई भेन्ट्रिकल्स भन्छौँ। त्यसै गरी स्पाइनल कर्डको बिचमा पनि एउटा सानो पाइप जस्तो खाली ठाउँ हुन्छ, त्यसलाई चाहिँ भन्छौँ हामीले न्युरोसिल है त, न्युरोसिल भन्छौँ। अब प्रोड्युस्ड बाई कसले त भनेपछि कोरोइड प्लेक्सस, तर एब्जर्ब्ड बाई कसले भनेपछि एराक्नोइड भिलाई है त। एराक्नोइड भिलाईले चाहिँ एब्जर्प्सन गर्दो रहेछ। एकदमै सोध्ने क्वेसन हो है यो पनि। अब फङ्सनहरू, यो फ्लुइड किन हुन पर्यो त? ब्रेनको बिच बिचमा खाल्डोमा किन फ्लुइड हुन पर्यो त? स्पाइनल कर्डको बिचमा किन फ्लुइड हुन पर्यो त भन्ने छ कुरा। सबभन्दा फर्स्ट फङ्सन भनेको it is a shock absorber। Shock absorber भन्नुको अर्थ, सपोज हामीहरूलाई कसैले ब्रेनमा हान्यो है त, ब्रेनको पुरै टिस्यु मात्रै छ भने चोट लाग्ने चान्स हुन्छ। तर यो टाउको बिचमा, ब्रेनको बिचमा कोठा छ, त्यहाँ फ्लुइड छ भनेपछि थोरै त्यसले सक एब्जर्प्सन गर्छ, बाहिर हानेको पेनहरूलाई एब्जर्प्सन गरिदिन्छ, भित्र पस्छ नि त ब्रेनको टिस्यु, अनि ठ्याक्क कुसन जस्तो प्रोभाइड गर्छ कि इफेक्ट। हाम्रो यो गाडीहरूमा बेलुन राखिरहेको हुन्छ नि एक्सिडेन्ट भएपछि, ब्याग्स, एयर ब्याग्सहरू, त्यसले जसरी सपोर्ट गर्छ सक एब्जर्बर गर्नलाई, त्यसै गरी यसले पनि सक एब्जर्बरको रूपमा एक्ट गर्छ है त। So number one function is it acts as a shock absorber। Number second function भनेको it helps to keep the brain and spinal cord moist है त। ब्रेन र स्पाइनल कर्डलाई चाहिँ भिजाएर राखिराख्छ। अर्को फङ्सन भनेको it reduces the weight of the brain। अब ब्रेनको मात्रै टिस्यु भयो भने वेट धेरै हुने चान्स हुन्छ, त्यही भएर बिचमा पानी पानी जस्तो स्ट्रक्चर छ भने त्यसले वेट रिड्युस गर्नमा हेल्प गर्छ है। त्यो घोक्ने कुरा हो। त्यसै गरी अब हामीले खाने कुनै पनि ड्रग्सहरू, मेडिसिनहरू सेरेब्रो स्पाइनल फ्लुइडमा पनि जान सक्छ। खोजे अब ड्रग्स हो, ड्रग्सलाई त थाहा हुँदैन कहाँ जाने कहाँ नजाने, सो बडीभरि स्प्रेड हुन्छ नि त ड्रग्सहरू। सो ड्रग्सको हार्मफुल मेटेरियल्स, मेटाबोलाइट्सहरू यदि ब्रेनमा पनि गइरहेको हुन्छ, सो त्यो ब्रेनमा बसिराख्यो भने टक्सिसिटी प्रोभाइड गर्न सक्छ, साइड इफेक्टहरू देखिन सक्छ। त्यही भएर सेरेब्रो स्पाइनल फ्लुइडले चाहिँ है त यो ड्रग्स र त्यसको हार्मफुल प्रोडक्टहरूलाई ब्रेनबाट ब्लडसम्म क्यारी गर्ने काम गर्दो रहेछ। यति कुरा थाहा पाउनु पर्यो। अब यहाँ सबै घोक्ने कुराहरू छ, गाह्रो बनाउनलाई क्वेसन बनाइदियो भने चाहिँ सोध्न सक्छ। सो सिएसएफको भोल्युम कति त भनेपछि it is around 150 ml है त। सिएसएफको भोल्युम 150 ml जति रहेछ। त्यसपछि रेट अफ प्रोडक्सन, यो चाहिँ सोधेको छ क्वेसन है। सो 1 आवरमा कति सिएसएफ प्रड्युस हुन्छ भनेपछि 20 milliliter ml, 20 ml per hour। एक आवरमा चाहिँ 20 ml produce हुँदो रहेछ। यसलाई हामीले डेमा क्यालकुलेट गर्दाखेरि अराउन्ड हाफ लिटर, हेर्दा त 4 आवर्समा, एक डेमा चाहिँ लगभग 500 ml produce हुन्छ र 1 आवरमा 20 ml। यो क्वेसन चाहिँ सोधेको छ है। सो यो चाहिँ घोक्नु पर्यो। CSF pressure is around 10 to 30 cm of water है त, 10 to 30 cm of water। यो चाहिँ एमसिक्यू सोधिएको एमसिक्यू है। एडल्टमा चाहिँ lumbar puncture is done at which level भने, इन एडल्ट भन्यो भने तिमीहरूले L3 to L4 vertebra लाउनु पर्यो। र चाइल्डमा चाहिँ at which site lumbar puncture is done भन्यो भने कति हुन्छ होला भन त कसैले चाइल्डमा?
L4 L5।
L4 to L5।
Okay, L4 to L5 in children। चिल्ड्रेनको spinal cord चाहिँ अलिक तलसम्म एक्सटेन्ड हुने भएको हुनाले चिल्ड्रेनमा चाहिँ lumbar puncture is done at the level of L4 to L5 है त, L4 to L5। अनि एडल्टमा चाहिँ lumbar puncture is done at the level of L3 L4। एकदमै सोध्ने एमसिक्यू हो। अर्को के सोध्छ एमसिक्यू यसमा भन्दा lumbar puncture is used to diagnose which disease of brain भनेर सोध्छ। नम्बर वानमा एन्सिफलाइटिस, नम्बर टूमा मेनिन्जाइटिस, नम्बर सीमा ट्युबरक्लोसिस होला, नम्बर डीमा होला स्ट्रोक, कुनै हुनसक्छ नि त। सो तिमीहरूले मेनिन्जाइटिस भनेर टिक लाउन पर्यो। अब कुन कुन भेन्ट्रिकल्स कता छ हेर एकछिन। सो सबभन्दा सुरुमा लेटरल भेन्ट्रिकल्स भन्ने छ। हाम्रो सबभन्दा ब्रेनको फर्स्ट स्ट्रक्चर पढाएको थियौँ हामीले सेरेब्रम, यो सेरेब्रम। त्यही भएर यो सेरेब्रममा चाहिँ सेरेब्रमको राइट र लेफ्टपट्टि दुईवटा भेन्ट्रिकल्स हुन्छ, त्यसलाई चाहिँ हामीले भन्छौँ लेटरल भेन्ट्रिकल्स है त। के सोध्छ त भन्दाखेरि lateral ventricles lies in which part of the brain भनेर सोध्छ कहिलेकाहीँ, तिमीहरूले सेरेब्रल हेमिस्फियर भनेर लाउन पर्यो। त्यसपछि आउँछ थर्ड भेन्ट्रिकल। थर्ड भेन्ट्रिकल कता हुन्छ भनेपछि डाइन्सिफेलनमा हुँदो रहेछ। यो घोक्नै पर्ने कुरा हो है। यो सेरेब्रल एक्विडक्ट एकछिन छोड। त्यसपछि छ फोर्थ भेन्ट्रिकल है त। लेटरल भेन्ट्रिकल भयो, थर्ड भेन्ट्रिकल भयो, त्यसपछि फोर्थ भेन्ट्रिकल। अब फोर्थ भेन्ट्रिकल कतापट्टि हुन्छ भनेपछि चाहिँ fourth ventricle lies in hind brain है त, हाइन्ड ब्रेन रोम्बेन्सिफेलनमा। लेटरल भेन्ट्रिकल सेरेब्रममा, थर्ड भेन्ट्रिकल्स डाइन्सिफेलनमा र फोर्थ भेन्ट्रिकल्स हाइन्ड ब्रेनमा। अब तिमीहरूले के थाहा पाउनु पर्यो भन्दाखेरि एउटा डक्ट हुन्छ, हामीले सेरेब्रल एक्विडक्ट भन्छौँ। यो डक्ट भनेको सिम्पल पाइप हो, केही पनि होइन है त। यो भेन्ट्रिकल्स भयो, एउटा भेन्ट्रिकललाई अर्को भेन्ट्रिकल्ससँग जोड्ने पाइप हो। अब कुन भेन्ट्रिकललाई कुन भेन्ट्रिकलसँग जोड्ने पाइप हो अहिले म भन्छु तिमीहरूलाई। सो यो दुईटा भेन्ट्रिकल्सलाई जोड्ने एउटा पाइप हो। यो पाइपलाई चाहिँ हामीले सेरेब्रल एक्विडक्ट भन्छौँ। त्यो सेरेब्रल एक्विडक्ट चाहिँ मिड ब्रेनमा हुन्छ भनेर थाहा पाऊ है त। So cerebral aqueduct lies in mid brain है त। यो पनि घोक। अब हेर, यो किन पढ्न आएको भन्दाखेरि मैले तिमीहरूलाई अब यो डायग्राम हेऱ्यो भने क्लियर हुन्छ। सुरुमा तिमीहरू यो वाला हेर है, यो वाला पोर्सन हेर, फ्लो चार्ट। सो कसरी बन्दो रहेछ त हेर है त। सबभन्दा सुरुमा सेरेब्रो स्पाइनल फ्लुइड यो लेटरल भेन्ट्रिकल्समा हुन्छ है, लेटरल भेन्ट्रिकल्समा हुन्छ सेरेब्रो स्पाइनल फ्लुइड। त्यसपछि यो लेटरल भेन्ट्रिकल्स सेरेब्रममा थियो है त, राइट र लेफ्ट लेटरल भेन्ट्रिकल्स। त्यही भएर यहाँ दुईटा देखाएको छ हेर, एउटा यो राइटपट्टिको, एउटा यहीँ लेफ्टपट्टिको लेटरल भेन्ट्रिकल। अब यो लेटरल भेन्ट्रिकल यो कोठामा सेरेब्रो स्पाइनल फ्लुइड छ सबभन्दा फर्स्टमा। त्यो सेरेब्रो स्पाइनल फ्लुइड दुईटा प्वालको थ्रुबाट चाहिँ थर्ड भेन्ट्रिकलमा आउँछ। एउटा कोठाबाट अर्को कोठामा आउनलाई प्वाल चाहियो, त्यसलाई भन्छौँ हामीले फरामेन अफ मोनरो है त, foramen of Monro। So lateral ventricles भन्ने दुईटा कोठा छ, त्यो दुईटा कोठाबाट थर्ड भेन्ट्रिकल्स भन्ने कोठामा सेरेब्रो स्पाइनल फ्लुइड चाहिँ प्वालबाट आउँदो रहेछ। त्यो प्वालको नाम हो फरामेन अफ मोनरो है त। सो यस्तो कोठा थियो, दुईटा कोठा। यो दुईटा कोठाबाट तलपट्टिको यो थर्ड भेन्ट्रिकल्समा आउनलाई एउटा प्वाल हुन्छ बिचमा, त्यो प्वाललाई भन्यौँ फरामेन अफ मोनरो है त। फरामेन अफ मोनरो हुँदै थर्ड भेन्ट्रिकलमा आयो। अब थर्ड भेन्ट्रिकलबाट है त, यो थर्ड भेन्ट्रिकल छ, थर्ड भेन्ट्रिकलबाट फोर्थ भेन्ट्रिकलमा आउनलाई चाहिँ, अब थर्ड भेन्ट्रिकलबाट फोर्थ भेन्ट्रिकलमा आउनलाई चाहिँ प्वाल हुँदैन, त्यहाँ आउनलाई चाहिँ एउटा पाइप हुन्छ है त। पाइप, यस्तो पाइपको थ्रुबाट आउँछ। त्यो पाइपलाई चाहिँ भन्छौँ हामीले एक्विडक्ट अफ सिल्भियस अथवा सेरेब्रल एक्विडक्ट है त। यो घोक्नु पर्यो तिमीहरूले। माथिपट्टि चाहिँ फरामेन थियो, प्वाल थियो, फरामेन अफ मोनरो भन्यौँ। यतापट्टि चाहिँ पाइप छ, जसलाई चाहिँ भन्यौँ हामीले एक्विडक्ट अफ सिल्भियस अथवा सेरेब्रल एक्विडक्ट, अथवा कहिलेकाहीँ कुनै कुनै बुकमा आइटर पनि लेखिरहन्छ, त्यसलाई सर्ट नेममा आइटर, आइटिइआर, आइटर पनि भनिन्छ है त। त्यो एक्विडक्ट अफ सिल्भियसलाई लेख्न सक्छौ तिमीहरूले। अब यो फोर्थ भेन्ट्रिकलबाट है त, सो फोर्थ भेन्ट्रिकलबाट अब यो आउनु पर्यो हाम्रो सब एराक्नोइड स्पेस है त। फोर्थ भेन्ट्रिकलबाट कता आउँदो रहेछ त भन्दाखेरि सब एराक्नोइड स्पेस। हेर त, ब्रेनको मेनिन्जेसको बिचको स्पेस थियो नि, पाया म्याटर र एराक्नोइड म्याटरको बिचको स्पेस, यहाँबाट सिधै कहाँ आउँदो रहेछ त? त्यो सब एराक्नोइड स्पेस वरिपरि आउँदो रहेछ लास्टमा गएर। सो त्यो वरिपरि आउनलाई पनि प्वाल छ हेर। एउटा प्वाल चाहिँ हुन्छ यस्तो बिचतिर है।
है त। एउटा प्वाल चाहिँ सेन्टरमा हुन्छ अनि दुईटा प्वाल चाहिँ साइड साइडमा हुन्छन्, एउटा यतापट्टि हुन्छ, एउटा चाहिँ यतापट्टि हुन्छ, दुईटा साइडमा। सो यो जुन सेन्टरमा भएको प्वाल छ, यो सेन्टरमा भएको प्वाललाई चाहिँ हामीले भन्छौँ फरामेन अफ मेजेन्डी है त, फरामेन अफ मेजेन्डी भन्छौँ। So it is one in number and situated in the median part. त्यसपछि जुन राइट र लेफ्टपट्टि प्वाल छ, त्यसलाई चाहिँ भन्छौँ हामीले फरामेन अफ लुस्का है त, फरामेन अफ लुस्का देख्न सक्छौ तिमीहरू। So foramen of Luschka two in number and lies laterally. Foramen of Magendie is single in number and it lies in the center, बिचमा गर्दो रहेछ है। अब त्यो फरामेनहरूको थ्रुबाट हाम्रो सिएसएफ आयो सब एराक्नोइड स्पेसमा, सब एराक्नोइड स्पेसमा आयो। अब सब एराक्नोइड स्पेसबाट त्यो आउँछ एराक्नोइड भिलाइमा, एराक्नोइड भिलाइमा, एराक्नोइडहरूमा भिलाइ हुन्छ, यस्तो फिङ्गर लाइक प्रोजेक्सन त्यहाँ आउँछ। अब यो भिलाइमा फ्लुइड एब्जर्प्सन हुन्छ है त। मैले भनेको थिएँ, फ्लुइड एब्जर्प्सन हुने साइड भनेको एराक्नोइड भिलाइ हो। सो सब एराक्नोइड स्पेसबाट भिलाइमा आएर एब्जर्प्सन भयो। यो भिलाइमा आएर एब्जर्प्सन भइसकेपछि यो लास्टमा गएर तिमीहरूको भेनस सिस्टममा जान्छ। यो सुपेरियर सेजाइटल साइनस भन्ने पार्टबाट भेनमा जान्छ। यो याद नगर, यति याद गर कि सब एराक्नोइड स्पेसबाट एराक्नोइड भिलाइमा आयो, एराक्नोइड भिलाइबाट भेनस सिस्टममा गयो है त, ब्लड भेसलको भेनमा गएर ड्रेनेज भयो। ल, एकचोटि म फेरि भनिदिन्छु। सबभन्दा सुरुमा ल्याटरल भेन्ट्रिकल्स है त, right left lateral ventricles, left lateral ventricles गरेको दुईटा कोठा छ। यो कोठामा छ सबभन्दा सुरुमा सेरेब्रो स्पाइनल फ्लुइड। अब यो ल्याटरल भेन्ट्रिकल्सबाट तलपट्टि छ थर्ड भेन्ट्रिकल्स है त। सो ल्याटरल भेन्ट्रिकल्सबाट थर्ड भेन्ट्रिकल्समा आउनलाई प्वाल हुन्छ। त्यो प्वालको थ्रुबाट सेरेब्रो स्पाइनल फ्लुइड थर्ड भेन्ट्रिकलमा आउँछ। सो त्यो प्वाललाई हामीले नाम दिएको छौँ फरामेन अफ मनरो है त। अब हेर, थर्ड भेन्ट्रिकल छ, थर्ड भेन्ट्रिकलबाट फोर्थ भेन्ट्रिकलमा जानलाई चाहिँ एउटा पाइप छ। थर्ड भेन्ट्रिकलबाट फोर्थ भेन्ट्रिकलमा जानलाई चाहिँ एउटा पाइप छ। त्यो पाइपलाई चाहिँ हामीले भन्यौँ एक्विडक्ट अफ सिल्भियस अथवा सेरेब्रल एक्विडक्ट अथवा आइटर पनि भन्छौँ है त। सो थर्ड भेन्ट्रिकलबाट फोर्थ भेन्ट्रिकलमा जानलाई चाहिँ एक्विडक्ट अफ सिल्भियस अथवा सेरेब्रल एक्विडक्ट भन्ने पाइपबाट जाँदो रहेछ। अब फोर्थ भेन्ट्रिकलमा आयो है। फोर्थ भेन्ट्रिकलमा आइसकेपछि आधा फ्लुइड चाहिँ स्पाइनल कर्डमा जान्छ। हेर, एक्चुअली भन्नुपर्दा स्पाइनल कर्डको त्यो सेन्ट्रल क्यानल भनेको थिएँ नि, न्युरोसिल, सो स्पाइनल कर्डमा जान्छ। त्यसपछि अरू फ्लुइड चाहिँ दुई थरीको प्वाल हुन्छ। त्यो प्वालबाट चाहिँ सब एराक्नोइड स्पेसमा जाँदो रहेछ। फोर्थ भेन्ट्रिकलबाट सब एराक्नोइड स्पेसमा जाँदो रहेछ। अब यो फोर्थ भेन्ट्रिकलबाट सब एराक्नोइड स्पेसमा जानलाई दुई टाइपको प्वाल छ। एउटा प्वाल चाहिँ बिचमा छ, सिङ्गल इन नम्बर छ। त्यो प्वाललाई भन्यौँ हामीले फरामेन अफ मेजेन्डी। अर्को दुईटा प्वाल चाहिँ ल्याटरलपट्टि छ। त्यो ल्याटरलपट्टि भएको दुईटा प्वाललाई चाहिँ हामीले भन्यौँ फरामेन अफ लुस्का है त। त्यसको थ्रुबाट सब एराक्नोइड स्पेसमा गयो। अब सब एराक्नोइड स्पेसमा चाहिँ भिलाइहरू हुन्छ। त्यो भिलाइहरूले सिएसएफलाई एब्जर्प्सन गरेर भेनस सिस्टममा चाहिँ, एराक्नोइड भिलाइले चाहिँ भेनस सिस्टममा ब्लडमा लगेर लास्टमा मिक्स गरिदिन्छ अनि सर्कुलेट हुन्छ है त। यसरी सर्कुलेट हुँदो रहेछ सेरेब्रो स्पाइनल फ्लुइड। एकदमै सोध्ने डायग्राम हो यो। तिमीहरूले यो फ्लो चार्ट मात्रै बनाए पनि मार्क्स पाउँछौ। अब हेर, त्यसैलाई यहाँ देखाएको छ, ब्रेनमा कसरी देखाएको छ हेर है त। ल्याटरल भेन्ट्रिकल्स दुईटा छ है। अब यो यस्तो काटेर देखाएको ब्रेनको यो निलो भाग चाहिँ ल्याटरल भेन्ट्रिकल्स हो। राइट र लेफ्ट ल्याटरल भेन्ट्रिकल्स दुईटा देखाएको छ। त्यसपछि फरामेन अफ मनरो पनि अफकोर्स दुईटा हुनु पर्यो होइन त। दुईटा लेटरल भेन्ट्रिकल्सबाट ल्याउनलाई दुईटा फरामेन अफ मनरो हुनु पर्यो। सो सानो देखा छ यतापट्टि हेर, पिङ्क कलरको स्ट्रक्चर। ल्याटरल भेन्ट्रिकल्सबाट फरामेन अफ मनरो हुँदै थर्ड भेन्ट्रिकलमा आयो। हेर त, थर्ड भेन्ट्रिकलमा आयो। त्यसपछि थर्ड भेन्ट्रिकलबाट एउटा पाइप हुँदै फोर्थ भेन्ट्रिकलमा आयो भनेको थिएँ मैले। त्यो पाइप येल्लो पाइप छ यहाँ। यो पाइपलाई चाहिँ हामीले भन्यौँ सेरेब्रल एक्विडक्ट अथवा एक्विडक्ट अफ सिल्भियस भन्यौँ। त्यसपछि त्यो सेरेब्रल एक्विडक्ट हुँदै यो फोर्थ भेन्ट्रिकलमा आयो, जुन ग्रिन कलरले देखाएको छ। यो फोर्थ भेन्ट्रिकल हुँदै चाहिँ सेन्ट्रल क्यानल अफ स्पाइनल कर्डमा गयो र आधा फ्लुइड चाहिँ हाम्रो यता देखाएको नरहेछ, आधा फ्लुइड चाहिँ हाम्रो सेन्ट्रलपट्टि हुन्छ एउटा फरामेन अफ म्यागेन्डी भन्ने, ल्याटरलपट्टि हुन्छ फरामेन अफ लस्का। त्यो हुँदै चाहिँ हाम्रो ब्रेनको वरिपरिको सब एराक्नोइड स्पेसमा जान्छ र सब एराक्नोइड स्पेसमा एराक्नोइड भिलाइले एब्जर्प्सन गरेर बल्ल भेनस सिस्टममा गएर डिजल्भ हुँदो रहेछ है त। यो डायग्राम सोध्दैन तिमीहरूलाई, फ्लो चार्ट बनाऊ भनेर सोध्छ 5 मार्क्समा। यो सट्ट बनाउनु पर्यो एउटा। अनि एमसिक्यूमा सोध्ने भनेको के त भन्दाखेरि लेटरल भेन्ट्रिकल्सको लोकेसन सोध्छ एउटा, त्यो थाहा पाउनु पर्यो। अर्को सोध्ने भनेको तिमीहरूलाई फोरामेनले, कुन फोरामेनले कसलाई जोड्छ भनेर सोध्छ कि। कहिले काहीँ गाह्रो क्वेसन बनाउनु पर्यो भने "Foramen of Monro connects which ventricles to which ventricles" भनेर सोध्छ है त। अप्सनमा राखिदिया होला lateral ventricles to third ventricles, third ventricle to fourth ventricles भनेर राखिदिया हुन्छ। सो तिमीहरूले "Foramen of Monro connects lateral ventricles to third ventricle" भनेर राख्न पर्यो। अब अहिले सर हेर्दा एकचोटि गाह्रो लाग्छ, तिमीहरूले एक दुईचोटि यो ड्रइङ बनाएर प्र्याक्टिस गर्यो भने याद हुन्छ है त। नामहरू अलिक कठिन छ, घोक्ने बाहेक अरू उपाय खासै छैन हामीसँग। ल, क्लियर भयो यो फ्लो चार्ट?
क्लियर छ सर।
Okay.
Under the boughs.